यति राम्री नबनन जसले आफ्नै घात गरोस्, ढुङ्गाले नै तिमीसँग माया साटा साट गरोस्।
अहिलेसम्मको सुटिङ सिलसिलामा चाहिँ अहिले राम्रै भइरहेछ, राम्रै सबै टिम मेम्बरहरूले सबैले राम्रो सपोर्ट गर्नुभएको छ। क्यामराम्यानहरूले जस्तै हाम्रो हेल्प दिइराख्नु भएको छ, सहयोग, जस्तै क्यामेरा, मेकअप म्यान, ड्रेसअपमा धेरै कुराहरू छ।
त्यो जुन सुटिङ तपाईँले के एक हप्तादेखि सुरु गर्नुभएको छ, अनि कुन कुन ठाउँको चाहिँ मा सुटिङ सुरु गर्नुभएको छ तपाईँले?
हामीले विशेष गरी सुटिङ चाहिँ दोधारा र चाँदनीलाई फोकस गरेर सुटिङ गरेका छौँ र जस्तै महाकालीको छेउ नर्सरी त्यहाँ लिएका छौँ र यता पत्थर नाला भन्ने एउटा ठाउँ छ त्यहाँ लिएको छ, बडुवाल टोल पनि यता अहिले गएर लिएको छौँ र अहिले हामीले अझै पनि झुलुङ्गे पुलमा गएर लिने क्रम जारी नै छ।
यो मेहनत गर्नुभएको छ,
हजुर हजुर, र मेहनत हामीले पनि गरेका छौँ र हाम्रा क्यामराम्यान र हाम्रा सबै मेम्बर टिमहरूले।
डान्सवाला हो कि सिरियसवाला हो?
यसलाई हामीले एउटा सिरियस भन्दा पनि र डान्स भन्दा पनि दुवैलाई हामीले मिक्सिङ गरेर बनाएका छौँ। जसरी हेर्ने एउटा अतीतमा गएर रमाउँछ र प्रेजेन्टमा पनि रमाउँछ र दुवैलाई हामीले मिक्स गरेर।
यो दुईवटा हिरो छन्।
हजुर, यसमा चाहिँ दुईवटा हिरो राखिएको छ।
यो चाँडै नै तपाईँहरूले यो सार्वजनिक गर्नुहुन्छ।
अब हामीले भनौँ, I hope यो चाँडै नै हजुरहरूको माझमा आउनेछ र हामीले
बनाउने प्लानिङ चाहिँ हामीले चाहिँ यो दोधारा चाँदनीलाई मेन फोकस गरेर हाम्रो यो दोधारा चाँदनीलाई पनि कुनै कुरामा अगाडि बढाउनुपर्छ, यो हाम्रो दोधारा चाँदनीलाई चिनाउनुपर्छ भन्ने हामीले चाहिँ एउटा उद्देश्य लिएर हिँडेका छौँ। मेन चाहिँ हामीले एक्टर बन्न नै पर्छ भन्ने चाहिँ उद्देश्य कसैको मनमा पनि छैन, जिज्ञासा पनि छैन। हाम्रो डाइरेक्टर अनि क्यामराम्यानदेखि लिएर जति पनि हाम्रो टिमवर्कहरू छन् उहाँले चाहिँ हामी पछि चाहिँ यो बन्नै पर्छ, गर्नै पर्छ भन्ने कुरा चाहिँ सिद्धान्त कसैको पनि होइन। त्यही पनि हाम्रो यो दोधारा भनेको चाहिँ एकदम पिछडिएको ठाउँ भएको कारणले आफ्नो दोधारा चाँदनीलाई कसरी चिनाउने त यो दुनियाँको सामु भनेर मात्र यो टार्गेट लिएर चाहिँ हामीले जति सक्दो मेहनत गरेर हाम्रो टिमवर्कहरू लागिरहेका छौँ। सकेसम्म हामीले चाहिँ आफ्नो काममा चाहिँ सफलता। योभन्दा अगाडि चाहिँ मलाई चाहिँ तपाईँले चाहिँ आएर एकछिन गानामा नाचिदिनु पर्यो भनेर चाहिँ त्यतिखेर मेरो उद्देश्य पनि होइन मैले मोडलिङ गर्नुपर्छ, भिडियो सुट गर्नुपर्छ भनेर मेरो चाहिँ यो मेरो फ्युचर प्लानिङ केही पनि होइन। खालि मैले चाहिँ एउटा हेल्प गरिदिनुपर्छ, भाइले चाहिँ ममाथि एउटा ऊ राखेर विश्वास राखेर बोलाएको छन् भनेपछि चाहिँ म एक्कासी गएर चाहिँ त्यो भिडियोमा चाहिँ एउटा मोडलिङ रूपमा मैले मोडलिङ गरेँ। त्यसमा चाहिँ हाम्रो चाहिँ टाइम पनि थिएन, गीत पनि नसुनेको कारणले चाहिँ त्यो एक्कासी एकै दिनमा चाहिँ त्यो सुट भएको कारणले चाहिँ हाम्रो त्यो सुटिङ त्यति राम्रो पनि भएन। सङ पनि त्यस्तै थियो, त्यो सङले त्यति भाइरल पनि पाउन सकेन। त्यतिखेर हाम्रो सङ चाहिँ त्यस्तै पनि भयो। हामीले त्यो सोचेर चाहिँ मेरो त्यो फर्स्ट सङ चाहिँ त्यस्तै भयो। हामीले यो सङलाई चाहिँ कभर सङ भए बापत पनि मैले चाहिँ योमा चाहिँ एकदम राम्रो गरेर देखाउने।
कभर सङमा चाहिँ ठुलै अपेक्षा राख्नु भएको छ,
हजुर हजुर, यसमा चाहिँ मैले ठुलो अपेक्षा राखिरहेको छु।
कस्तो बनिरहेको अवस्था छ? राम्रो छ कि?
यसमा चाहिँ सकेसम्म चाहिँ हामीले सोचे भन्दा पनि राम्रो गरेछौँ र राम्रो गर्दै गएका छौँ जस्तो लागिरहेको छ मलाई।
आगामी दिनमा यो कभर सङ पछि यो तपाईँले जुन सार्वजनिक गर्नुहुन्छ यसपछि पनि के नयाँ योजना छ कि या यति मात्रै गर्नुभएको छ?
यस्तो नयाँ योजना भन्दा पनि हामीले कभर सङ बनाइसकेपछि यदि यो धेरै भाइरल हुन्छ, धेरैजनाले हाम्रो मन यो कभर सङलाई मन पराइदिनुहुन्छ भनेपछि हामीले चाहिँ एउटा आशा पलाउनेछ, फेरि पनि हामीले अरू बनाउन पाए भए त हुन्थ्यो, गर्न पाए भए त हुन्थ्यो भनेर हामीलाई चाहिँ सोच पलाउनेछ। अब चाहिँ।
साच्चै बिशेष छेउ तिमी त, साच्चै बिशेष छेउ, आहा साच्चै बिशेष छेउ तिमी त, साच्चै बिशेष छेउ।